So hello everyone, welcome to my new video. So आज चाहिँ म केही फरक किसिमको भिडियो बनाउँदैछु। आज म बनाउँदैछु पोडकास्ट। आज म पोडकास्ट बनाउँदैछु हुन्छ कि लिँदैछु हुन्छ यार। सो आज चाहिँ हामी पोडकास्टमा छौँ। मेरो फर्स्ट पोडकास्ट, न्यू पोडकास्ट कस्तो हुन्छ I don't know, मलाई थाहा छैन। सो हेर्दै जाउँ कस्तो हुन्छ। सो आज चाहिँ मसँग हुनुहुन्छ बोजू, सबैको बोजू, मेरो पनि बोजू। सो बोजूलाई म welcome गर्न चाहन्छु। अब तपाईँलाई स्वागत छ मेरो भिडियोमा। सो तपाईँको आफ्नो परिचय दिनुहोस्।
अब परिचय भन्न त अब परिचय त दिइहाल्छु नि। अब हाम्रो घर होइन, घर सिरुवानी 6 नम्बर पर्छ, कालीखोला।
तपाईँको हजुर
घर 6 नम्बर, मेरो घर सिरुवानी के अरे कालीखोला 6 नम्बर पर्छ। मेरो नाम हो माइती माझी होइन।
हजुर, तपाईँलाई सबैले के भनेर चिनिन्छ?
मलाई सबैले माइती माझी भनेर संसारमा छ, तर अहिले चाहिँ नि माता भन्छन् है।
माता बोजू भनेर चिन्छ।
माता बोजू भन्छन्। तर
अनि के भएर चाहिँ तपाईँलाई सबैले माता बोजू भनेको त?
मलाई काठमाडौँ गएर अब लास्टै बिमारी भएको थिएँ, अनि नसकेर अनि काठमाडौँ गएँ।
हजुर
उतैतिर अनि छोराले बिमारीमा धामी सामी लगायो, त्यहाँबाट अलिक सन्चो भएँ। फेरि बौलाई भयो, फेरि बौलाइबारी पनि छोराले धामी लगायो होइन।
हजुर,
डाक्टर नलगा भने अनिखेरि त्यतिकै त्यतिकै गर्दै गर्दै अनि धामी लगाएपछि निको भएको थिएँ। फेरि पनि अनि जिउ काम्ने भएर अनि फेरि छोराले नै धामी लगाएर अहिले चाहिँ नि कसम खाइयो। जहाँ रक्सी सबै मैले कसम अब राम्रो होला भनेर कसम खाइयो। अब केले कसम खान लगायो होइन, कसम त खाइयो, केले खाइयो केले खायो थाहै भएन।
त्यसो भएर माता निस्किनु भएर माता बोजू भनेको।
अनि त्यहाँबाट माता बज्यू भन्छ। तर अनि अब खाँदाखेरि सबै थोक गन्ध लाग्यो एकैचोटि, माछा मासु जहाँ रक्सी चुरोट बिडी अदुवा लसुन खुर्सानी प्याज अहिले केही खाँदिनँ,
के पनि खानुहुन्न?
सबै एकैचोटि गन्ध लागेको। त्यहाँदेखि म बन्दको बन्दैछु अहिलेसम्म। मलाई यो धरतीमाथि हिँडेको छु होइन, केही नखाए पनि यही खान्छु, एउटा चिसोहरू खान्छु।
हजुर
मलाई धरतीमा हिँडेको छु, त्यति भए म संसार हेरेको छु। अहिलेसम्म पनि मलाई आँट आउँदैछ, यही बारीझारी पनि म कति गरिरहेको छु होइन।
हजुर
मेरो छोराले काठमाडौँमा छ, दुःख गरेको छ, पढाउँदैछ मेरो नाति नातिना राम्रो होस् र म यति दुःख गरेको छु। मैले यहाँ म तोरीबारी पनि लगाइरहेको छु होइन, आलु तरकारीहरू खेती पनि गरिरहेको छु।
हजुर।
म एक्लै छु, अब बाख्रा पनि चराउनु जानुपर्छ। अरे छोराहरूको लागि म यति दुःख गरेको छु, तर मलाई मात्रै दुःख होला भन्छु, तर सोचेको छु, तर मलाई दुःख सबैलाई होला भन्छु।
अनि
मैले छातीमा जमरा पनि राखेँ मैले यो ज्यानको लागि। म काठमाडौँमा 2 वर्ष जमरा पनि राखेँ छातीमा।
तपाईँलाई चिसो मनपर्छ होइन? लु चिसो खाँदै बोल्नु। अनि तपाईँलाई के भने आज भिडियो चाहिँ बनाउनु पाउँदा चाहिँ कस्तो लाग्दैछ?
आज त भिडियो बनाउनु भन्दाखेरि मलाई धेरै खुसी लागेको छु। र अब यस्तै गरेर सधैँ सधैँ सबैले पनि माया गरोस् होइन।
तपाईँलाई साह्रै भिडियो बनाउनु इच्छा लाग्दै थियो होइन?
इच्छा धेरै लागेको थियो, मैले अब इच्छा पनि पुरा गरेँ।
के किन कस्तो भिडियो चाहिँ साह्रै बनाउनु इच्छा लाग्दै थियो तपाईँलाई?
अब यही त नि दुःख सुखको कुराहरू बातहरू गर्नु पाएदेखि यसो मन कुराहरू बुझ्ने थियो भनेर के।
ए त्यति भनेर हो।
त्यही पनि अब कुरा गर्नु लैजाऊँ अब के के हुँदैछ होइन। अब अझै पनि मनमा
अनि के बारे कुरा गरौँ त आज?
आज
तपाईँको यसो गरौँ न त, तपाईँलाई पहिला चाहिँ के बन्नु मन लाग्थ्यो, के इच्छा थियो?
मलाई के भन्नु मन लाग्थ्यो, अब पढ्नु सकिएन, पढेको भए त के के बनिन्थ्यो नि, पढ्नु सकिएन। अब यी झन्डै बिमारी भएर उतै पशुपतिमा मरेको थिएँ, पशुपति माताले बचायो होइन। उतैतिर फेरि अनि साथीहरूले ए कामेको देखेर अनि ल तपाईँलाई त माता रहेछ, म शिवजीहरू किनिदिन्छु भन्नुभयो होइन।
हजुर।
नभने किनिदिए पनि शिवजीहरू किन्नुभयो। त्यो बाहुनी नै रहेछ क्यारे नेवारनी पनि।
अनि कति वर्षमा बिहे गर्नुभयो?
मैले 18 वर्षमा बिहा गरेको, ठुलै भएर 18 वर्षमा बिहा गरेको।
सानैमा? ए ठुलै भएर बिहे गर्नु।
18 20 19 वर्षमा 20 वर्षमा होला जेठी छोरी जन्मिएको, त्यो पनि मरिगयो होइन।
हजुर।
अनि त्यहाँबाट फेरि छोरा जन्मियो, बाटैमा मरिगयो। अनि त्यहाँबाट बेलटारमा माइतमा आउनु गरेको, माइतमा झन्डै पनि खुस्किन यहीँ हो।
तपाईँको माइत चाहिँ बेलटार हो?
पहिले यहीँ थिए ठुली आमाहरू, यो शङ्करको आमाहरू, ठुली आमाहरू।
हजुर।
अहिले मेरो भाइहरू उतै गएको छ, उतै बसेको छ।
अनि तपाईँ चाहिँ यहाँ घरमा किन एक्लै बस्नु भएको त?
अब घरमा एक्लै अब के गर्नु, नातिनीहरू पढाउनु छ, अनि अब सबैजना काठमाडौँमा बसेर पनि हुँदैन, आफ्नै घरबारी छ।
हुँदैछ।
अब त्यही घर यसो खेती गरेर बस्छु, छोराहरूलाई उतै बस्छ, उतै नानीहरूले पढाऊ भनेर मैले 2 वर्ष पनि बसेँ काठमाडौँमा पनि। फेरि पहिले पनि 9 वर्ष बसेको, अहिले पनि 2 वर्ष बसेर।
अनि अहिलेसम्म कस्तो कस्तो उहरू भोग्दै आउनुभयो सुनाउनु न त तपाईँ।
ए भोग्नु त नानी के के भोगेँ भोगेँ नि, घरहरू पनि अब पहिले पनि त्यस्तै भोगेँ, पछिको पल्ट पनि त्यस्तै भोगेर तर जितेरै छोडिएँ होइन। राम्रै छ अहिलेसम्म, बोलचाल नभए पनि राम्रै, यस्तो त भन्नु पनि हुँदैन होइन, तर नराम्रो कुरा त भनेको छैन, राम्रै कुरा भनेको छ, त्यही पनि मनको चोट परेको छ।
कतिको दुःख गर्नुभयो जिन्दगीमा?
ए दुःख त कति हो कति नि, के गर्नु भने सक्दै छैन। तर मैले चाहिँ दुःख कसैले पनि गरेको छैन होला जस्तो लाग्छ नानी। तर दुःख भनेको सबैले हो, सबैलाई होला, तर मलाई जस्तो दुःख त कसैलाई परेको छैन। उस्तै भएदेखि घर छोडिन्थ्यो होइन, त त्यस्तो दुःख खेके पनि।
त्यस्तो दुःख गर्नुभयो।
र अहिले यही ठाउँमा पनि म यो धरतीमाथि हिँडेको छु, बसेको छु, यस्तो मित्र पनि रिझाएर बसेको छु, खाएको छु। र मेरो छोराहरूलाई पनि काठमाडौँमा यस्तै दुःख भएर 2 वर्ष आफै पनि बसेर छोराहरूलाई कोठा खोजेर बसाएर पनि 1 वर्ष दाउराले भात पकाएर पनि खाएँ काठमाडौँमा।
हजुर
अहिले चाहिँ नि राम्रो छ भनौँ न, अहिले यस्तै 4 कोठाको घर पनि बनाएको छ होइन, ठुलो नसके पनि आफ्नै यसो जस्ताको ताती साती ल्याएर 4 कोठाको घर बनाएको छ।
हजुर। अनि तपाईँलाई चाहिँ जानु मन लाग्दैन त्यता
मलाई जान त मन लाग्छ नि नानी, अब यहाँ कसले गर्नु छैन, यहाँ घर पनि छोड्नु भएन, अब यत्रो पालिरहेछु, तर छोरी पनि मरेको पोहोरको दसैँमा, त्यही भएर मलाई अलिक मन पनि पर्दैन। त्यही पनि अब घरमा हेर्ने भए त म एकपल्ट पुग्थेँ भनेर सोचेको छु। अब मनोकामना पनि एकपल्ट गएको छु, एकपल्ट गएको फेरि पनि जाउँला भनेको छु। अब सोचेको कुरो पुग्यो भने होइन,
मनोकामना मन्दिर?
गएको एकपल्ट त फेरि पनि जाने विचार छ। अब हेर्दै लैजाऊँ होइन, अब गर्दैछु र मलाई पनि राम्रो हुँदैछु।
ए
अब यहाँबाट त के भन्नु, कति दुःख थियो, लास्टै दुःख नि।
हजुर
पहिलेको घरबारले त्यो खोलामा गएर लुगा फेरेर पनि लगाइयो, अहिले त मलाई त कति हो कति नै त्यो हेरे त कहाँ हो कहाँ हुने सुविधा। अहिले त्यो पनि जिउँदैछ, जिउँदै त सराप्नु हुँदैन, हामीले राम्रै गरी खाओस् होइन, कसैलाई सराप्नु हुँदैन।
हजुर। अनि तपाईँलाई चाहिँ सबैभन्दा गाह्रो चाहिँ के भएको थियो त अहिलेसम्म? सबैभन्दा गाह्रो यो चाहिँ साह्रै पर्यो मलाई अब चाहिँ भन्ने चाहिँ केही भएको छैन त्यस्तो चाहिँ?
यस्तो त साह्रै गाह्रो त अहिले छैन, पहिले चाहिँ धेरै गाह्रो थियो होइन। दुःख त पहिला त कति दुःख, एक पाती धानले मेरो 3वटा केटाकेटी पनि पालियो होइन, दिनभरि जन हिँडेर पनि। त्योभन्दा त अहिले त कति कति स्वर्ग छु नि। पहिले त धेरै दुःख, हिले खोलाबारी पनि नानी हो, दुःखमा गर्दा भात पनि बोकेर ल्याएर खाएँ मेरो छोराहरूलाई, छोराछोरीलाई, त्यस्तो दुःख पनि खेपियो।
स्वर्ग स्वर्ग।
तर अहिले त साह्रै खासै दुःख त छैन जस्तो लाग्छ, त्यही पनि मनमा त पिर त छ नि। तर पिरलाई पनि यसो सामना गरेर खान्छु, कहिले कहिले चिसो खान्छु।
अनि साह्रै पिर हुँदा चाहिँ के गर्नुहुन्छ?
पिर लाग्यो भने हो त के अरे गीत बोल्नु बत्ताको हो, त्यही खान्छु, एउटा खान्छु, भातै खाँदिनँ, सुत्छु त्यसै होइन।
अनि जाँडक्सी चाहिँ खानुहुन्न?
जाडो त नसना गर्नु
पिर लाग्दा त जाँडक्सी खानुपर्छ भन्छ त।
खान्न त नानी, जाँडो त अब जति उहिले पहिले खाइयो, अब त्यहाँबाट त म खाँदिनँ।
पहिला चाहिँ खानुहुन्थ्यो त्यसो भए जाँडक्सी।
पहिले त पिर हुन्थ्यो, पहिले त खान्थिनँ, पछि सौता लगेपछि खान थालेको।
हजुर।
त्यहीँबाट
तपाईँको हस्बेन्डले, तपाईँको बुढोले अर्कै बिहे गर्नुभएको?
अर्को लगेको थिएँ, अनिखेरि आफ्नै ठुलो आमाको छोरी मैले छोडिदिएँ। अनि एउटा खोप्रे घर बनाइदिएँ होइन, ठुलो टाढे घर बेच्यो, खोप्रे घर बनाइदियो, एउटा फरीको बनाइदिएँ भनेको त फरीको पनि
तपाईँको आफ्नै छोराछोरी चाहिँ कतिजना?
आफ्नै छ त मेरो दुईवटा छोरा एउटा छोरी, त्यति नै हो।
ए त्यति नै हो।
त्यति नै जन्मेको त दुईवटा मऱ्यो होइन, अर्को पनि यतापट्टि नै एउटा छोरी मऱ्यो। जन्मेको चाहिँ नि मेरो 3 बहिनी छोरी मऱ्यो भनौँ न। अब छोरा चाहिँ नि एउटा भारदमा आएर जन्मेको, अनि बाटैमा मरिगयो, अनि दुईवटा छोरा।
ए
अहिले छोराको पनि, ठुलो छोराको पनि राम्रै छ भनौँ न। अब ठुलो नातिनीको दुईवटा, एउटा नाति नतिना भइसक्यो, नेवारसँग गएको छ, बन्दोबस्त राम्रै छ। कान्छीको पनि नेवारसँग गएको कि पुङ्जासँग गएको, तर दिएको थाहा छैन मलाई,
त्यति भेटघाट छैन?
फेरि गर्दैन, फोन पनि गर्दैन। मेरो अब त्यही सरबनको छोरीहरू मात्रै। जसले नि आफ्नो माया गर्ने होइन, त्यसको मात्रै धेरै बढी माया हुँदो रहेछ हो कि होइन?
हो त्यो पनि हो। हो
तर त्यो नगर्नेहरूको अलिक वास्ता न, उनीहरूले त कहिले गर्दैन, हामी के गर्नु।
वास्तै नै हुँदो रहेछ नि त। त्यही हो नानी, दुःख सुख त धेरै भोगियो। अब नानीहरूले त दुःख भोगेको छैन, हामीले त, मैले त धेरै धेरै दुःख भोगेँ काठमाडौँमा।
अनि दुःख भोग्नुभयो, सुख पनि पाउनुभयो होला नि, अलिअलि खुसीहरू पनि हुनुभयो होला।
अहिले त अब खुसी नै छु नानी, अझ पनि के खुसी भन्नु,
सबैभन्दा धेरै खुसी चाहिँ के हुँदा हुनुभयो त तपाईँले?
धेरै खुसी भन्दाखेरि अब यो माता पनि उत्रियो, यो जग्गा अर्काले उ गरेको थियो होइन,
यो तोरीबारीहरू सबै तपाईँले रोप्नु भएको?
सबै मैले नै गरेको। यो तोरीबारीमा अर्काको लफडा परेको थियो, त्यहाँ मैले त्रिशुल ढालेर मन्दिर पनि बनाएँ। त्यस्तो त्यस्तो के के भएन नि, के के भनेर पनि सध्य छैन। लफडा लागेको अहिलेसम्म लाग्दैछ, तर छ मनमै त्यो कुराहरू पनि। अब छोराहरू पनि धेरै बस्दैन, अब नातिनी बाहिर गएपछि अब 2-3 वर्ष जति बस्छ होला नि आउँछ घरमा। त्यहाँबाट अनि टेन्सन अलिक हट्छ कि भन्छु नि।
अनि के के भन्नु छ अरू केही कुराहरू भन्नु, कसैलाई भन्नु छ कि कसैलाई?
अब अरूलाई त के भन्नु र नानी, आफ्नो मनको दुःख आफैलाई छ होइन। र त यसरी नै अरू दिदीबहिनीहरूले पनि दुःख सोचेर होइन, अब नाति नातिना अर्देश परदेश गयो भने पनि घरमा बुढो नहुँदा पनि होइन, आफूले यसरी नै काम गरेर खानु चाहिँ पर्यो होइन।
हजुर
कतिले अहिले पनि गाउँघरमा कतिको तरकारी पनि छैन, हो कि होइन?
हो हो,
कसैले केही लाउनु पनि सही छैन, साथमा बुढो भएर पनि। तर हामीले अहिलेसम्म त माग्नु पनि कोहीसँग जानु परेको छैन, तरकारीहरू पनि कहिले कहिले नातिनी घरमा जान्छ। अहिले त सबै आफ्नै छ, जे खाए पनि छ होइन, साग खाए पनि छ, गुन्द्रुक खाए पनि छ। अब आफ्नो तैँले त धेरै धेरै दुःख अलिक हट्दै गयो, धेरै दुःख हट्दै गयो नि।
अहिले चाहिँ धेरै हो दुःख हट्दै।
अब मलाई किन अब सबै साथीभाइको घर अलिक राम्रो राम्रो छ होइन, आफ्नो चाहिँ अलिक अनि दुःख लागेको छ अब।
तपाईँको पनि राम्रै छ त घर? दुईटा घर छ, कति दुईटा घर छ, किचन छ, मन्दिर छ, आफ्नै चौर छ, त्यति पनि त धेरै हो त।
अनि अलिक त्यो पिर लागेको छ। गरेको छु नि त मैले, एक्लैले भए पनि गरेको छु नातिनी, कति दुःख गरेको छु, यहीँ बसेको छु अहिले पनि। अझै पनि साथीहरूसँग म पनि हिँडौँला भन्ने अझै पनि आँटमा छ, अहिले पनि अझै 1-2 वर्षमा।
हिँड्नुपर्छ नि।
मेरो नातिनीहरूलाई चाहिँ पढाइ मात्रै सकौँ न, अनि फेरि गर्ने गरिन्छ। अहिले छोराहरूलाई पनि धेरै टेन्सन छ, अब चार चारवटा पढाउनु पऱ्यो होइन, ट्युसन पढाउनु पऱ्यो, वर्षको 22,000 तिर्छ, जग्गाको लोन, घरको भाडा भए पनि अब घरको त अब त्यही हो, 4 कोठा बनाएको छ, यस्तो मात्रै आउँछ बस्छन्।
हजुर
खोप्रा घर भए पनि 4 कोठा बनाएको छ, उहाँ पनि दुःख छैन। अब नातिनीले पनि 9,000 महिनाको खाँदै पढ्दै गर्दैछ, अनि त्यो भए त के गर्नु होइन, गर्दैछ, आफ्नो ज्यान पनि पाल्दैछन्।
हजुर।
त्यही भएर मलाई शान्ति भएको छु अलिकति। घरिघरि त पिर लाग्छ, टेन्सन लागिजान्छ, निन्द्रा पनि आउँदैन कहिले, टिभी हेर्नु जान्छ। अनि
अनि मसँग साह्रै गफ गर्नु मन पराउँदै हुनुहुन्थ्यो, मसँग गफ गरेर अलिकति मन शान्त भयो, हलुका भयो।
अन्त नि अलिक हल्का भएन। यसरी कहिले बोलेर हाँस्नु पाइन्छ त होइन, सधैँ कामै काम छ, ऊ बाख्राले हेर्दैछ कतिखेर बज्यूले खोल्छ भनेर।
हो,
त्यही हो नि, अब खुसी लाग्यो नि, के गर्नु, खुसी लाग्यो नानी।
खुसी लागेको छ। ल अब अन्तिममा के भन्नु चाहनुहुन्छ?
अब अन्तिममा त्यही हो नि, अब भोलि पर्सि फेरि एक दिन कहिले कहिले अब अरू बेला हुँदा अब वैशाखमा मेरो नातिनीहरू आउँदैछ होइन, त्यतिखेर चाहिँ एकदम राम्रो गर्छु, भिडियो बनाउनु।
हजुर, फेरि पनि भिडियो बनाउनु। ल
अब अझै दुईचोटि अब तिजमा
अब अहिले चाहिँ के भिडियो यति नै गरौँ त?
अब यति नै गर्नु नानी है।
ल के भन्नु चाहनुहुन्छ सबै हेर्ने मान्छेहरूलाई के भन्नु चाहनुहुन्छ?
अब के भन्नु र, अब यति राख्छु। अब सबै हेर्ने मान्छेलाई सबैले राम्रो होस् होइन, हेरोस्, यसरी नै माया गरोस् हामीलाई पनि। र हाम्रो पनि अब जस्तो टिभीमा देखाउँछ नि त होइन, त्यस्तै नै हो। हामी पनि धेरै धेरै हामीलाई पनि सबै साथीभाइले माया गरोस् नि।
त्यस्तै त टिभीमा तपाईँलाई टिभीमा अरूले पनि हेर्छ, टन्नै मान्छेले हेर्छ, के भन्नुहुन्छ त्यो हेर्ने मान्छेहरूलाई?
हेर्ने मान्छेलाई ल अब साथीभाइले पनि राम्रो हेरोस् होइन। अब फेरि फेरि पनि हाम्रो भिडियो पनि हेर्दै जानु होला, सर्च गरिदिनु होला, माया गर्नु होला होइन।
हामी गफ गरेको सबै भिडियो हाल्छु ल, हाल्दा हुन्छ नि?
ल अनि हुन्छ, माया गर्नु होला, नबिर्सिनु होला। अब त्यही त हो नि होइन हाम्रो।
त्यति नै
अब गरिब दुखीको भिडियो गरेको छौँ, नबिर्सिनु होला, राम्रोसँगले हेरिदिनु होला, माया चाहिँ नमार्नु होला होइन।
हुन्छ।
त्यति नै हो।
ल बाई बाई भनिदिनु अब त्यसो भए।
ल सबैलाई अब मेरो साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई बाई बाई छ। हामीले नबिर्सिनु होला। नाम चाहिँ माइती माझी हो, यो चाहिँ नि हेर्दै गर्नु होला तपाईँहरूले भिडियो चाहिँ नि।
हामी कहाँबाट बोल्दैछौँ त्यो पनि भन्नु।
हामी यहाँ सिरुवानी पर्छ होइन। हाम्रो म सिरुवानीबारी बोल्दैछु, सिरुवानी कालीखोला। घर मेरो यहीँ सिरुवानी हो, अब कालीखोला हो, 6 नम्बर पर्छ। म माइती माझीलाई माया चाहिँ नमार्नु होला, सबैले सहयोग गर्नु होला, नबिर्सिनु होला।
धन्यवाद भन्नु आमा, धन्यवाद पनि भन्नु।
ल धन्यवाद मेरो भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई। यसरी नै सधैँ सधैँ भिडियो बारी हेरिदिनु होला, माया पनि गर्नु होला, माया चाहिँ नबिर्सिनु माइती माझी बज्यूलाई।
ल सबैले मेरो भिडियो हेरिदिनु भयो होला। सो आजको भ्लग चाहिँ यस्तै भयो। मेरो फर्स्ट भ्लग भएर मलाई चाहिँ त्यति एक्सपिरियन्स थिएन, मैले बनाएँ जे बनाएँ थाहा छैन, जस्तो त्यो भिडियो सबैले हेरिदिनु भयो होला। सो यस्तै छ। सो आज म पनि खुसी छु किनभने मेरो फर्स्ट भिडियो भएको छ। So okay, bye bye, all of you.